नमस्ते सम्पूर्ण मेरो युट्युब च्यानलका साथीहरूलाई, यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यहाँलाई म फेरि आज एउटा नयाँ ब्लग लिएर उपस्थित भएको छु। कस्तो लाग्छ हेरिदिनु होला। आज म चाहिँ विशेष गरी एउटा सानो बजारतिर जान लागेको थिएँ कामले। सो म हजुरलाई चाहिँ यो ठाउँ देखाउँदैछु। काम भन्दा पनि एउटा चाहिँ फुल हेर्न जाँदैछु साथीहरू, कस्तो लाग्छ हेरिदिनु होला।
अहिले चाहिँ यहाँ चाहिँ ट्रेन चाहिँ नयाँ लिक पनि थपियो रहेछ। यतातिरको सबै नयाँ लिक हो यो, यतातिरको सबै नयाँ लिक यो पनि चालु भइसक्यो भन्दैछ। यता चाहिँ सबै उस चल्दो रहेछ, अर्को ट्रेन चढ्दो रहेछ फेरि यतातिर। यो यतातिरको बाटो पहिला चाहिँ यो लाइन र यो लाइनमा थियो भने अहिले त्यो लाइन र उ त्यो छेउको लाइन थपियो रहेछ। यो चल्थेन पहिला हामीतिर, हामी चाहिँ अर्को मुगुवामा चल्थ्यो। अहिले आइटिएस पनि चल्यो रहेछ। यो यहाँ अहिले चाहिँ अलिकति विकास, धेरै विकास भइसक्यो। हाम्रो नेपालमा भएको चोर नेताहरूले गर्दा चाहिँ यति विकास हुन दिँदैन। हामी चाहिँ यतातिर गरेको छौँ है। अनि म चाहिँ अहिले यतातिर साथीहरू, म पनि अहिले चाहिँ त्यो धेरै बुटोहरू भएको ठाउँतिर जाने भनेर, बुटोहरू हरियै भएको, ए पहेँलै भएको छ अरे भनेर चाहिँ म त्यता आज चाहिँ हतार हतार जाँदैछु साथीहरू। कस्तो हुन्छ अन्तिमसम्म हेरेर दिनु होला। त्यसपछि म हजुरलाई सर यो बाटो देखाउँछु। अब ट्रेन देखाउने, ट्रेन आउने बेलासम्म देखाउने छु हजुरलाई म कस्तो हुन्छ हेर्नु साथीहरू है। साथीहरू अब हाम्रो train आइसकेको छ, उताबाट ट्रेनको प्रस्थान गरिसकेको साथीहरू।
에스컬레이터를 이용할 때에는 손잡이를 잡고 이용해 주시고 노약자나 몸이 불편한 고객께서는 엘리베이터를 이용해 주시기 바랍니다.
train आइसकेको छ, त्यहाँबाट ट्रेन आइसकेको साथीहरू, ट्रेन आइसकेको छ साथीहरू।
어린이를 동반한 고객께서는 어린이가 에스컬레이터나 엘리베이터 주위에서 장난치지 않도록 보살펴 주시기 바랍니다.
अब हामी यसमा जान्छौँ साथीहरू। train आइसकेको जानकारी पाइसकेको छु। Train आइसकेको साथीहरू, म हजुरलाई ट्रेन सरेर देखाउने चाहिँ हाम्रो यो हाम्रो जाने यस्तो योतर्फ होइन कि यो होला होइन कि अर्कोतर्फ हाम्रो चाहिँ ट्रेन अलिकति फरक छ, त्यो मुगुवा भएर अलिकति फरक छ। म हजुरलाई चाहिँ सरेर देखाउँछु। ट्रेन आइसकेको साथीहरू, यहाँ हेर्नुहोस्। अब हामीमा ट्रेन चढ्छ, त्यसपछि भित्र कसो छ त्यो माहौल पनि देखाउँछु। मेरो चाहिँ सिट नम्बर आज कति छ? आज त सिट पाएँ मैले। आज मेरो सिट नम्बर 36 छ। सिट नम्बर 36, 2 नम्बर डिब्बामा छ भनेपछि यसको प्राइस चाहिँ जम्मा चाहिँ 4800 छ। कति आधी घन्टाको दूरी हो।
11시 24분에 입장으로 가는 새마을호 승강 시 열차를 이용할 고객께서는 차림본 5번으로 가시기 바랍니다.
11:13बाट चाहिँ 11:47मा पुग्छ। अब म train आइसकेको जानकारी पाइसकेँ साथीहरू। त्यसपछि ट्रेन आएको सर र train आएको छ उताबाट है, उताबाट सर र ट्रेन आएको छ। अरुण भाइले फोटो बनाउँदैछ।
안내 말씀드립니다.
Train आएको छ मुगुवा,
에스컬레이터를 이용할 때에는 손잡이를 잡고 이용해 주시고 노약자나 몸이 불편한 고객께서는 엘리베이터를 이용해 주시기 바랍니다.
train आउँदैछ उताबाट। त्यसपछि अरुण भाइले नै ट्रेन उस बनाउँदैछ,
어린이를 동반한 고객께서는 어린이가 에스컬레이터나 엘리베이터 주위에서 장난치지 않도록 보살펴 주시기 바랍니다.
Arun भाइले TV video बनाउँदैछ, म पनि यता भिडियो बनाउँदैछु। हाम्रो 2 नम्बर डिब्बा हो। ट्रेन आइसकेको छ साथीहरू।
출입문
finally हामी जाने ट्रेन आइसकेको छ, यही ट्रेन हामी जाने बोरोला। अब हामी 2 नम्बर डिब्बामा अब हामी चाहिँ 2 नम्बर डिब्बामा जानुपर्छ। यो अगाडिको भाग भनेको यता हामी 2 नम्बर डिब्बामा जाँदैछ। हामी 2 नम्बर डिब्बातर्फ जाँदैछ साथीहरू। हामी 2 नम्बर डिब्बामा जान्छौँ साथीहरू। यो चाहिँ 1 नम्बर डिब्बा हो, उता 2 नम्बर डिब्बा। उतामा हाम्रो अरुण भाइ अर्कोमा हो क्या, हामी उतापट्टि पछि चढ न। हामी चाहिँ यता चाहिँ यो अगाडि पछाडिको बाटो जान्छौँ, किनकि यो हाम्रो 2 नम्बर डिब्बा हो। 2 नम्बर डिब्बामा जाँदैछौँ हामी। अहिले भिडियो बनाउँदैछु, बनाउनु नदिने थाहा छैन। यतै जाऊ, हामी यसमा जाने हो। हामी यहाँ हो साथी जाने। अब हामी यहाँ ट्रेन चढिसक्यौँ। रहेछ। मैले चाहिँ फाइनली यहाँ ट्रेनमा उस गरिसकेँ साथीहरू। मैले चाहिँ सिट पनि पाइसकेँ। म जाँदैछु अब साथीहरू, अब जाँदैछु, सिट पाइसकेँ। यसरी म जाँदैछु साथीहरू, सिट पाइसकेँ, अब म जाँदैछु है। अब हामी चाहिँ यता झर्दैछौँ साथीहरू। हामी ओन्यङ ओन्छनमा झरिसक्यौँ। अब
घुम्न जानेले।
हामी यहाँबाट कता जाने साथीहरू एक्ज्याक्टली थाहा छैन है साथीहरू। त्यसै गरी यता चाहिँ सरर यस्तो छ भने सरर यता चाहिँ म पनि छु। हामी अब कता जाने हो थाहा छैन। ओन्यङ ओन्छनमा त आइपुग्यो। अब हामी चाहिँ बाहिर पनि निस्कियो। अब हामी यहाँबाट कता जाने हो थाहा छैन। अब हामी सररमा ओन्यङ ओन्छनको बारेमा हजुरलाई सरर देखाउनेछु। यो चाहिँ ओन्यङ ओन्छन, हाम्रो यहाँबाट चाहिँ नजिकैको स्टेसन यो।
यहाँको यस्तो छ। त्यसपछि म हजुरलाई यो ट्याक्क ओन्याङ ओन्छेन सर देखाउँछु। यो ओन्याङ ओन्छेन यहाँ साथी, यहाँ है ओन्याङ ओन्छेन। पारी जाऊँ पहिला, पारी जाऊँ है, जाऊँ। त्यसपछि म हजुरलाई यो ओन्याङ ओन्छेन अलिक राम्रोसँग देखाउने छु। एकचोटि ओन्याङ ओन्छेन यसरी यो ओन्याङ ओन्छेन है साथी, यो हामी झरेको अहिले स्टेसन यो हो। हामी चाहिँ विशेष गरी आज चाहिँ यहाँ आउनुको कारण के हो, यस्तो बुटोहरू हेर्नको लागि आएको थियो। यो बुटोहरू सबै पहेँलो भएछ भन्थ्यो, तर चाहिँ सबै एक्ज्याक्टली झरिसकेको जस्तो लाग्छ मलाई। सो हेरौँ कस्तो हुन्छ, म हजुरलाई देखाउने नै छु। आज निकै मौसम पनि सफा छ साथीहरू। त्यसै क्रममा यहाँ सबै मान्छेहरू चाहिँ यहाँ रेड लाइनको सिग्नल पर्खिरहेछ पारी जानको लागि। हामी पनि त्यसमै पर्खिनु पर्ने हुन्छ, किनकि यहाँ सबैजना साथीहरू हुनुहुन्छ यहाँ पर्खिनु पर्ने, किनकि यति जहाँ पनि हिँड्न मिल्दैन। अब पाला पारी नि हो।
जाउँ न, के छ पानी
त्यसपछि यता चाहिँ यस्तो साथीहरू यस्तो छ, पारी यस्तो छ।
रमाइलो हो न।
अब यता हामी यतातिर जान्छौँ साथीहरू। यसै क्रममा म पनि यता यो लाइन रेड लाइन क्रस गर्दैछु। यता यस्तो भयो साथीहरू, हेर्नुहोस् है। म यसैको लागि यता आएको थिएँ। आज हेरौँ कस्तो हुन्छ। कतातिर अब
यता यता एकछिन घुमौँ न उता।
कता यतातिर हामी जाँदैछौँ साथीहरू। यो यही बुटोको लागि हामी आएको थियौँ, यस्तै यस्तै बुटो हेर्नको लागि। यो चाहिँ
यत्तिकै।
नेपालमा चाहिँ सिसौ भन्छ, तर यहाँ चाहिँ सिसौ नेपालको चाहिँ सिसौको बुटो एकैचोटि झर्छ नि त, तर यहाँको एकैचोटि झर्दैन, पहेँलो भएर झर्दो रहेछ साथीहरू। हेर्नुहोस् है, कलर लगाए जस्तो देखिन्छ, यस्तै कलर लगाए जस्तो देखिन्छ। नेपालमा चाहिँ यो सिसौ एकैचोटि झर्थ्यो, तर चाहिँ यहाँ चाहिँ एकैचोटि झर्दैन साथीहरू। यहाँ चाहिँ यस्तो दामी देखिन्छ कि साथीहरू। ठाउँ ठाउँमा चाहिँ म्युजिक बजेको छ, मैले म्युट हाल्नु पर्ने हुन्छ। त्यसरी सरर दामी आएको साथीहरू हेर्नुहोस्, यस्तो दामी आएको छ बुटो हेर्नुहोस् है। यो चाहिँ कलर लगाए जस्तो देखिन्छ, यो खास वास्तवमा कलर लगाएको होइन। म हजुरलाई देखाउने नै छु है। त्यसै गरी यता सरर चाहिँ म पनि यता हिँड्दैछु। यसै म यो हेर्नको लागि यता आएको थिएँ। साथीहरूलाई कस्तो लाग्छ हेरिदिनु होला, म हजुरलाई यो साथीहरू देखाउने नै छु है साथीहरू। अब अरुण भाइ कता गएछ, म हजुरलाई देखाउने छु। अनि यता चाहिँ यता हाम्रो यस्तो छ साथीहरू, यताको माहौल हेर्नु साथीहरू है। यतातिरको माहौल यस्तो छ, म हजुरलाई देखाउने नै छु। यतातिर यस्तो दामी भएछ यहाँ हेर्नु साथीहरू है। यहाँको मौसम निकै नै राम्रो छ, दृश्य एकदम राम्रो साथीहरू। म चाहिँ अब यहाँबाट चाहिँ अन्त्य ठाउँमा जान्छु। यतातिरको मौसम अहिले यस्तो छ साथीहरू। हाम्रो अरुण भाइले पनि उता फोटो सेसन गर्दैछ। यताबाट चाहिँ यस्तो पारी हेर्दा कस्तो दामी देखिँदैछ साथीहरू, पारी हेर्नुहोस्, पारी यस्तो दामी देखिँदो रहेछ। अब यता चाहिँ यस्तो यस्तो छ साथीहरू। मेरो मोबाइल निकै हल्लिएको छ र त्यसै क्रममा चाहिँ यहाँ फेरि यता म पनि छु। हामी सरसरी माथि अगाडितर्फ जान्छ साथीहरू है, अगाडितर्फ जान्छौँ। अनि म हजुरलाई सबै कुरा देखाउने छु साथीहरू। हेर्नु आकाशमा चाहिँ पहेँलो भएको छ, माथि जाउँ।
जगत दाइ, युट्युबर जगत दाइ।
यस्तो दामी आएको साथीहरू हेर्नुहोस् है। हामी यस्तै जान्छ साथी, यतातर्फ जानेछौँ। अब हामी योतर्फ लान्छ साथीहरू। कस्तो हुन्छ यहाँको माहौल म हजुरलाई देखाउने नै छु। यहाँ चाहिँ मोबाइलको कभरहरू बेच्न राखेको रहेछ। म यतातिर जान्छु साथीहरू, यतातिर यस्तो रहेछ है साथीहरू है, यतातिर यस्तो रहेछ साथीहरू। यहाँ चाहिँ यसरी बसहरू आएको साथीहरू है। साथीहरू लाइट बल्दैछ। यहाँको माहौल यस्तो साथीहरू। यहाँ चाहिँ यसरी बसहरू छ। आउँदैछ भने चाहिँ म चाहिँ अब कता चाहिँ हाम्रो अरुण भाइ हराए,
只为给您带去快乐空间。
यसरी जान्छ नि। म यता साथीहरू, यो चाहिँ मतिर यतातिर म छु।
让您感 受变化所带来的。
कस्तो लाग्छ हजुर, मेरो कपाल कस्तो खडिएको छ। यतातिर म छु साथीहरू, कस्तो लाग्छ हजुरले हेरिदिनु होला। म हजुरलाई सब बक्स राम्रोसँग देखाउने कोसिस गर्छु साथीहरू, कस्तो छ हेर्नु। किन न किन किन होइन? यता हामी चाहिँ यता जान्छौँ, अब कता जाने थाहा छैन। ट्याक्सीमा जाऊँ भयो।
ट्याक्सी खाना खाएर जाउँ न
कहाँ जाने
ट्याक्सी कहाँ जाउँ न।
यतातिर? ल साथीहरू, पहिला हामी चाहिँ खाना खान्छौँ। यतातिर छिर्छौँ, कस्तो रहेछ यतातिर छिर्छौँ पहिला। त्यसपछि हामी खाना खान्छौँ।
खाना खाएपछि हामी बल्ल चाहिँ त्यो ठाउँमा प्रस्थान गर्छौँ। यस्तो दामी आएको छ आज त
भिडियो अँ है, अलिक
कलरहरूले गर्दा।
डेन्जर ठाउँमा आएको नि त, मैले ल्याएको नि त। अनि अलि मान्छे भ्लग बनाउन लायक ठाउँमा आउनुपर्छ नि त।
यहाँ चाहिँ यस्तो दामी दामी आइटम रहेछ साथीहरू।
अनि
यहाँ चाहिँ दामी नै ठाउँ देखियो साथीहरू। यहाँ पहिला म चाहिँ यहाँ लेडिजको लागि गर्लफ्रेन्डको लागि कोही किन्छ किन है केटा, गर्लफ्रेन्डको लागि छ भने है किन, सबै लेडिज आइटम रहेछ त्यतिर।
गर्लफ्रेन्ड अप्सन
अनि त्यसपछि म हजुरलाई सर देखाउने छु बाटो बाटोमा म अझ भ्लग बनाउँदैछु साथीहरू। यहाँ चाहिँ दाइसो रहेछ, दाइसो। म यतातिर जाने साथीहरू, कस्तो रहेछ यता रहेछ। यहाँ अरुण भाइले एउटा भेस्ट टी सर्ट किन्ने भन्दैछ, कस्तो टी सर्ट किन्ने रहेछ अरुण भाइले, गर्लफ्रेन्डको लागि किन्ने नि आफ्नो लागि किन्ने भन्दैछ। कस्तो किन्दो रहेछ अरुण भाइले हेरौँ।
हाफ टी सर्ट के
हाफ टी सर्ट किन्ने अरे आफ्नो लागि र गर्लफ्रेन्डको लागि पनि भन्दैछ। खोइ कस्तो किन्ने रहेछ अरुण भाइले हेरौँ। यतातिर खोइ अरुण भाइले यहाँ केटीको मात्रै देख्छु भन्छ, तर चाहिँ यहाँ अरुण भाइले यता किनिदिनु पर्छ क्या, यो पसलमा गएर टी सर्ट किनिदिनु पर्छ क्या, यहाँ पसलमा गएर।
केटीको मात्रै छ है। एउटा केरा
त्यहाँ गएर अरुण भाइलाई पसलमा किनिदिनु पर्छ क्या एउटा।
दाइ, एउटा केरा किनिदिनु।
एउटा केरा किन खाने, एउटा केरा मात्रै किन खान्छ, एउटा मात्रै, दुइटा खाउँ न।
केरा त छैन यार,
छैन कि,
घुमाउन के छ र?
छैन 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 छैन।
के छ र?
यो चाहिँ यतातिरको
तरकारी बजार
तरकारी बजार है, हाट बजार जस्तै भित्र गल्लीमा लाग्ने बजार। यतातिर प्यान्टहरू पनि रहेछ, तर सबै केटीको रहेछ है, सबै कपडा केटीको रहेछ, केटाको न रहेछ, सबै केटीको रहेछ,
केटीको मात्रै छ त।
सबै केटी केटीको रहेछ, केटाको न रहेछ।
यो भित्र चाहिँ हुन्छ यो भित्र हुन्छ कि त?
भित्र ल यहाँभित्र जान्छ। म यहाँ चाहिँ क्यामेरा देखाउँदिनँ साथीहरू, यहाँभित्र के छ मैले क्यामेरा देखाउँदिनँ है।
भित्र हेर्नु
केटाकेटीको रहेछ सबै रहेछ। ल ए ज्याकेट हेर्नु यहाँ, यस्तो हाफ ज्याकेट त्यसरी हेर्ने र अरुण भाइले। म यहाँ त त्यसो अलिक देखाउँछु साथीहरू है। यतातिर जाँदै साथीहरू, यतातिर हामी चाहिँ यता जान्छ, यता गएपछि हामी आउनेछौँ साथीहरू। मानन मान्न हुँदैछ त्यतातिर नि, सस्तो सस्तो पसल हुँदैछ, मानन मान्न हुँदैछ साथीहरू है। यता जान्छ हामी, आज हामी यता छौँ साथीहरू। यता चाहिँ माछा पनि रहेछ साथीहरू, त्यो माछा रहेछ, माछा रहेछ। ल साथीहरू ज्याकेट पनि किनियो, लगाइयो, हिँडियो साथीहरू। यो ज्याकेट किनियो, त्यसपछि ज्याकेट किनेर लगाइयो, हिँड्यो साथीहरू। अनि यहाँ ज्याकेट मन पऱ्यो, जाडो महिनामा यस्तो ज्याकेट रहेछ। त्यसपछि यस्तरी गर्ने कुरा पनि रहेछ यहाँ। यो म माओवादी यस्तो देखिनलाई यस्तरी गर्ने ठाउँ पनि रहेछ साथीहरू। अनि म चाहिँ यो ज्याकेट पनि किनियो, अनि म पनि साथीहरू सरर हिँड्यो है। अरुण भाइले भेस्टा किन्ने बित्तिकै लगाएर हिँड्यो, मैले पनि ज्याकेट किन्ने बित्तिकै लगाएर हिँड्यो, भेस्टा किन्ने बित्तिकै लगाएर हिँड्यो, म चाहिँ ज्याकेट किन्ने बित्तिकै लगाएर हिँड्यो साथीहरू है। ज्याकेट कस्तो लाग्छ साथीहरू मेरो ज्याकेट? तर स्टिकर त फाले छैन, फाले छैन हौ, स्टिकर त हेर्नुपर्छ फेरि यार।
खाली छ
ल साथीहरू म यता आइपुगेँ है, नयाँ हो फेरि स्टिकर नि नफाली हिँड्यो भने खत्तम हुन्छ फेरि।
नयाँ हो नि त, नयाँ कि
ल साथीहरू म यहाँ आइपुगेँ साथीहरू है। अब हामी चाहिँ यताबाट जान्छौँ साथीहरू, सिक्ताङतिर, सिक्ताङ खोज्छौँ। यहाँबाट भोक लागेको, धेरै भोक लागेको छ। पहिला सिक्ताङ खोज्छौँ, सिक्ताङ खोजिसकेपछि हामी चाहिँ पार्कतिर जान्छौँ साथीहरू है। हामी चाहिँ पहिला सिक्ताङ, हामी पहिला पार्कमा जान्छौँ, सिक्ताङ जान्छौँ। सिक्ताङ गइसकेपछि हजुरलाई म देखाउने नै छु। यता हामी पहिला चाहिँ सिक्ताङ जान्छौँ साथीहरू है। सिक्ताङ लास्टै भोक लाग्यो, के खाने अब हामी पहिला चाहिँ नास्ता खाने ठाउँतिर जान्छौँ। यहाँ चाहिँ निकै व्यस्त हुँदो रहेछ। मैले आज जग्गा किने साथी, जग्गा किनेर लाउने के अरे किन्ने बित्तिकै लाएर हिँड्ने है साथीहरू, किन्ने बित्तिकै लगाइहाल्ने म त फेरि। न्यानो डेन्जर न्यानो हुँदो रहेछ हौ, तर न्यानो हुँदो रहेछ।
हँ न्यानो त भइहाल्छ। ऊ त्यस्तो देखाउनु हुन्न नि फेरि रुखहरू।
खोइ भाइ रुखै छैन साथी यहाँ चाहिँ, घाम टनाटन लागेको छ। यता चाहिँ रुख खासै रहेछ साथीहरू।
कताको रेस्टुरेन्ट यता साइड हो कि यता साइड छ हौ?
ल साथीहरू मैले यस्तो अफ गर्छु साथीहरू एकछिन है। यहाँ चाहिँ यस्तो छ।
नेपालको सिक्ताङ जस्तै लाग्छ मलाई, तर चाहिँ हामी त्यतिर छिरेन, किनकि नेपाली सिक्ताङ कति खाने भनेर हामीतिर अहिले चाहिँ म त नयाँ यता ठाउँतिर छिरेको है, कहाँ हो छिर्ने थाहै छैन। अब हामी कता छिर्ने हो अब थाहा छैन। हामी त अलरेडी गइसकेको, अघि हामी त्यहाँ निक्लेको, ऊ हरेबाट ऊ त्यहाँ निस्केको हामी। भयो अब मलाई त सकेन, थके लाग्यो मलाई।
यहीँ खाने त
यही खान्छौँ अब चाहिँ हामी चाहिँ यही खाएर जान्छौँ, लास्टै थका लाग्यो। अघि हामी यता घुमिसकेको, थका लागिसक्यो मलाई, चाक दुखिसक्यो।
यहीँ खाँदा हुन्छ
ओके ल, त्यो बटाटे सटाटे के खानु ल, बटाटे सटाटे खाने ल, ल के खाने ल, कुन हेर्नु न झोल, हेर्नु न झोल, ए बा यो झोल केसँग खाने साथी, यो झोल गाह्रो छ हौ मलाई, तुलुङ्ग परेको झोल छ,
कि यो खाने? यो के कताबाट खोल्ने हो दाइ?
ऊ त्यसरी हेर्नु यो तुलुङ्ग झोल छ।
खोल्ने
म यो झोल केसँग खाने हो, कसैले यो झोल टेस्ट गरिसकेँ म अहिले।
बाबु यो त यतिकै खाने क्या, यतिकै यतिकै।
खै टेस्टी रहेछ साथीहरूलाई यो झोल दामी टेस्टी रहेछ साथीहरू। अब हामी यो झोल खाँदैछौँ, त्यही माथि चाहिँ हामी चाहिँ यता आइसकेको छ, दामी आएको छ। हामी चाहिँ यो खाना खान्छौँ। हेर्नु न टटटक्क आवाज पनि आएको छ, साथी डरे डरेको आवाज आएको छ।
गेम बनाउनु पऱ्यो क्या।
अब त्यसपछि चाहिँ हामी चाहिँ यहाँ यस्तो गरेर खाँदैछौँ। यो खाइसकेपछि हामी चाहिँ साथीहरू म कोठा जान्छु। हेर्नु न झोल तुलुङ्ग पानी छ, तर नुन मात्रै लागेको छ है। अनि यहाँ चाहिँ दामी गएको रहेछ, साथी दामी गएको रहेछ। यता मैले पानी हालेँ, यहाँ झोल हालिदिएको, सुन्नु आवाज हेर्नुहोस् है। अब चाहिँ हामी यो खान्छौँ साथीहरू। ल साथीहरू, हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने अवश्य पनि कमेन्ट गर्नुहोला। योभन्दा बरु मान्दो मगाउनु पर्दैछ पुरा।
तपाईँलाई मैले भनेको त हो नि, एउटा मान्छे मगाऊँ भनेको
अनि दुईवटा भनिसक्यो त पुरा, अनि के त अब पहिला दुईवटा छिर्क्यो, हता दुईवटा भनिसक्यो।
हजुर।
अनि ल साथीहरू म यो खान्छु साथीहरू, अब यो खान्छु। अनि त्यसपछि यो खाने बित्तिकै म घर फर्किन्छु साथीहरू। ए कस्तो लाग्यो हजुरहरूलाई यो खाना, राम्रो लाग्यो भने प्लिज अवश्य पनि कमेन्ट गरिदिनु होला। अहिलेसम्म हजुरले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। बाई बाई, फेरि अर्को नेक्स्टमा भ्लग भेट्ने गर्दै बाचा गर्दै अर्को भ्लगमा भेट्नेछु। Okay bye bye. यो चाहिँ म खाना खान्छु साथीहरू, अब है त्यही भएर चाहिँ बाई बाई।
आजको खाना चाहिँ।